कुरा गर्दा नि शान्ति मिल्छ, जे कुरा गर्दाखेरि आफूलाई एकदमै आनन्द लाग्छ होइन, मनमा एकदम शान्ति फिल हुन्छ नि। यस, यो कुराले मलाई आनन्द मिल्यो भन्छ नि, मिल्छ नि। त्यही हो जिन्दगी, त्यही हो जिन्दगीको मिठास चाहिँ त्यति मात्रै हो। लानु र लानु त केही पनि छैन साथी हो, होइन। म चाहिँ त्यति नै भन्न चाहन्छु तपाईँहरूलाई आजको मेरो म्यासेजबाट। सुन्नु होला भिडियोलाई अन्तिमसम्म हेरेर म सलिमाज राई युट्युब पेजलाई तपाईँहरूले फलो गरिदिनु होला अनि सब्सक्राइब सेयर गरेर आजको भिडियोलाई तपाईँहरूले एकदमै मजा लिनुहुन्छ भन्ने विश्वास त गर्दै यो भिडियो सुरु गरेको छु है। कहीँ नि साथी हो, नबोल्ने चिजहरूले यति धेरै दुःख दिन्छ होइन। म चाहिँ हिँडेरै अहिले यहाँ यो भित्र के अरे ओहोरदोहोर गर्दैछु। के भएछ भने नि, यो दोरी क्या, जहाँ सामान लोड गरेँ त्यहाँनिर मैले छोडिदिएछु। अब म चाहिँ उहाँबाट यत्रो टाढो हिँडेर आउनु पर्यो। कस्तो चाहिँ अब दुःख पाएँ, घाममा हिँडिरहेको छु यो दोरी लिएर। आज चाहिँ म दोरी लिएर दोरी खोज्नु। यो नबोल्ने चिजहरूले नि गरे यति धेरै दुःख दिन्छ कहिलेकाहीँ चाहिँ। अब यो सुनसान सडकमा हिँडेको जत्तिकै भयो, आज धेरै सुनसान रहेछ यहाँनिर हो। दिमाग ठिक छैन भने पनि कोही बेला यस्तै हुँदो रहेछ साथी हो। दिमाग चाहिँ ठिक हुनुपर्ने रहेछ। आज बिहानदेखिको मन्डीको अवस्था चाहिँ रङटङ छ हो साथी हो। त्यति साह्रो भिडभाड चाहिँ छैन, आज सुनसान छ हो। आज फेरि मेरो दैनिक दिनको कामहरू मैले गरिराखेको छु। अनि अब यहाँनिर चाहिँ के भएछ भनेर भन्दाखेरि म चाहिँ हिँडेर पैदल गरिरहेको छु क्या आज यतातिर चाहिँ। किन भनेर भन्दा मेरो सानो सामान छुटेछ, त्यो ल्याउनु जानु पर्यो भाइ हो। यसो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् ल, कमेन्ट पनि गरिदिनुहोस् है। आज प्रायः प्रायः मन्डी त एकदम खाली देख्दैछु यार, किन यति साह्रो खाली छ होइन? ए शून्य शून्यमा त कस्तो हाँसउठ्दो सुन्दर रहेछ साथी हो। मतलब अब केही हल्ला खल्ला नभएको हो, यत्रो हिँडिसक्यो एकदम खाली। नभए त अटो टटो बजेको ट्या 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 ट्या, ऊ खाली, यता पनि खाली रहेछ हो। छैन, ट्याक्कै छैन। आज चाहिँ एकदम खाली परिरहेछ मन्डी चाहिँ, किन हो त्यो चाहिँ थाहा भएन। खै यताकै लोकलहरू छ हो, उयोहरू चाहिँ थाहा छैन, के अरे बाहिरको व्यापारीहरू आएर किनबेच गरिरहेको मान्छेहरू आएको चाहिँ म देख्दिनँ क्या। ल हेर्नुहोस् त, के भएछ? कोही बेला यस्तै हुन्छ, बजार मन्द छ, एकदम मन्द। वहाँदेखि 5 मिनट हिँडिसकेँ, आएकै छैन। उता उता हिँडेकोले यति धेरै भोक लागिरहेछ साथी हो, के भन्नु, कसलाई भन्नु पनि भएको छैन। आज मैले फेरि खाजा पनि खाएन हो, बिहान खालि चिया मात्रै खाएर हिँडेको, 12 बजिसक्यो, केही खाएको छैन। हार्डवर्क हो अनि तर भोक लागिरहेछ, के खानुपर्ने हो? फेरि टाइम पनि छैन क्या बसेर खाने आज चाहिँ। कहिलेकाहीँ जिन्दगीको सफरमा नि यस्तै हुन्छ, अब पुरा भोक लागिरहेछ। दोरी ल्याएर मेन रोडमा आइसकिसकेँ, अब ऊ पर राखिरहेको छु गाडी चाहिँ। त्यहाँ एक दुईजना केटाहरू चाहिँ बसिरहेछ हो। भाइ, के ल्यायो त्यो हाल्यौ? ल ल ल, रसी छोडेछु क्या मैले पर। अरू के हाल्यो?
यो यहाँ हुँदैन।
के म मिलाउँछु नि, जानु नि अब तपाईँहरू। यो के हो भाइ, केरा हो?
हजुर।
अब एउटा खान्छु ल, पुरा भोक लागिरहेछ।
खानुहोस् न, दुईटा तिनटा खानुहोस्।
होइन, दुईटा होइन, एउटा खान्छु म, पुरा भोक लागिरहेछ। ठिक्कै हेर न, यो बयरेसमा हालेको? ठिक छ, हुन्छ ल।
यो खालीमा यो हाल्दैन न।
होइन भाइ, मेरो परबाट सामान छ नि त।
ए।
परबाट मेरो नि अझै पुरा सामान छ, त्यो कारणले गर्दा मेरो यहाँनिर आज मेरो दाल गलिरहेछ हो। यत्रो सामान भइसक्यो, अझै परबाट हाल्नुपर्छ हो। अन्डा अझै सिटमा हालिरहेको छु, अझै चार कार्टुन सामान त्यहाँ सिटमा हाल्नु, उयसमा हाल्नु, यहाँ निकाल्नुपर्छ, परबाट प्लाइ हाल्नुपर्छ। अन्त नभए त म हालिदिन्थेँ त, त्यो कारणले गर्दा सामान कम्ती ल्याउनु भनेको। ल ठिक छ, मेरो सामान यो केरा चाहिँ मलाई भोक लागेको छ, खाइदिन्छु। छैन, ढुङ्गा खोज्दा देउतै मिल्यो भनेको चाहिँ यस्तै हो, भोक लागेर कहाँ जानु पर्यो, अब खाना खानु नपाएको बेलामा चाहिँ यसले केरा लिएर आएछ हो। के भन्छ? आज चाहिँ म केरा खाइ। भोक लागेको बेलामा होइन साथी हो, केरा भेट्दा कस्तो हुन्छ होइन? कहिलेकाहीँ त भाग्यमा यस्तै हुन्छ। अब खाजा खाने फुर्सद छैन काठे, ठिक्कै भेटेछ। अब यसले पेटमा त केही न केही त हुन्छ नि त हो। केरा खानु त नराम्रो त होइन होला नि त, कमेन्ट गरिदिनु है, राम्रो हो कि होइन। घाम लागिरहेको छ यस्तो। बहुत काम छ आज मेरो, एकछिन बस्ने फुर्सद छैन।
चम्पासरी मार्केट घुमेको धेरै दिन भएको छ कि नघुमेको धेरै दिन भएको छ क्या। है, कहाँ जा रहे हो? किसको दिखाना है वीडियो? मेरा कहीँ भिडियो टाइम तो देखा। तब तुम कहाँ पर दुकान लगोगे?
हम तो कहाँ लगाएंगे, इधर ही किधर देखेंगे।
अच्छा।
हम लोग का कौन सा भारी दुकान है, इतना छोटा सा दुकान है बस।
यो चाहिँ ट्राफिकदेखि यताको मेन बजार हो। हेर्नु न, यस्तो जाम लाग्छ। यो चाहिँ उता मिलन मोड जाने बाटोपट्टि हो। म चाहिँ त्यत्तिकै अब यताउता के के गर्दैछु एकपल्ट। यो बजार नघुमेको धेरै भएको थियो क्या। आज चाहिँ हजुरहरूलाई भिजिट गराउँदै यो बजार पनि घुम्नु मलाई मन पर्यो। अब हेरौँ कति बेसी हल्ला हुन्छ यार यहाँनिर बिना काममा पनि। मान्छेहरू यस्तो पब्लिसिटी भएको ठाउँमा कसरी बस्नु सकेको होला। अघि उपरतिर शून्य थियो, मैले शून्य दिएको थिएँ। अझै चाहिँ यहाँतिर त बहुतै भिड रहेछ साथी हो। टोटो अटोको भिडहरू रहेछ है यो बजारमा। परसम्म जानु पर्यो भन्दैछु। अब हेरौँ सामान पाइन्छ कि पाइँदैन। कालीले बिस्कुट पनि ल्याइमागेको छ क्या, न्युट्रीको नि के अरे, त्यो बिस्कुट पनि खोज्नुपर्छ मैले अब। गाइस, म चाहिँ बजारतिर नि प्रायः जस्तो एक्लै घुमिरहेको हुन्छ होइन। म एक्लै डुल्नुमा चाहिँ मलाई पुरा मजा लाग्छ। यताउता साथी सङ्गीत भयो भने चाहिँ यहाँ जाउँ त्यहाँ जाउँ भइबस्छ क्या। अन्त आजको भिडियोको कुन चाहिँ पार्ट चाहिँ तपाईँहरूलाई मन पर्यो होइन, तपाईँहरूले लाइक गरेर अनि मलाई कमेन्ट गरेर तपाईँहरूले मलाई साथ दिनुहोला होइन। म भिडमा छु तर पनि मलाई चाहिँ म जहिले पनि जिन्दगीको अर्थ खोजिरहेको हुन्छु अनि म पाइ पनि रहेको हुन्छु, मलाई आनन्द पनि लागिरहेको हुन्छ ती कुराहरू गर्नको लागि। र हजुर हुनुहुन्छ र हजुरहरूको पक्षमा यो भिडियो लिएर आउने मौका पाएँ। आउने दिनहरूमा अझै यसलाई अध्ययन गरेर तपाईँहरूको अगाडि म राख्नेछु अनि तपाईँहरूले मलाई आजको लागि बिदा दिनुहोला। अनि भोलि फेरि पनि नयाँ भिडियोको साथमा हजुरहरू समक्ष उपस्थित हुनेछु। Thank you guys.